साथीहरू नमस्कार, स्वागत छ आजको भिडियोमा। आजको यस भिडियोमा हामी समसामयिक विषयवस्तुलाई नयाँ अर्को उचाइमा लिएर जान्छौँ, सरल र सहज तरिकाले सम्झिने टेक्निकहरू डेभलप गर्छौँ। र पछिल्लो समयमा केही विद्यार्थी साथीहरूले सोधिरहनु भएको छ, सर कुन इन्स्टिच्युट बेटर छ, म कसरी पढौँ? हरेकको आफ्नै पढ्ने स्ट्राटेजी हुन्छ। कसैलाई लेखेर पढेर आउँछ, कसैलाई कराएर पढेर आउँछ, कसैलाई राति पढ्ने बानी हुन्छ, कसैको मर्निङमा पढ्ने बानी हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले अर्काले कसरी नाम निकालो त्यसरी तपाईँको नाम निस्किँदैन, तपाईँको आफ्नै स्ट्राटेजी आफ्नै शैली हुन्छ। कोही कोही मान्छेहरू अलिकति बढी मेहनत गरेपछि मात्र पढाइमा कुनै पनि कुरालाई मेमोराइज गर्न, लेख्नको लागि सक्षम हुन्छन् भने कसैलाई थोरै समयले नै पुग्छ, त्यो अहिले आएर चेन्ज हुँदैन। त्यस कारणले कोही मान्छे खुब मेहनत गरेर क्लासमा फर्स्ट भइराखेको हुन्छ भने कोही मान्छे सामान्य मेहनत गरेर क्लासमा फर्स्ट भइराखेको हुन्छ। तपाईँ आफ्नो क्याटेगोरी पत्ता लगाउनुहोस्, म कुन ग्रुपमा पर्छु भनेर सोही अनुसारले मेहनत गर्नुहोस्। कुन इन्स्टिच्युट बेटर, इन्स्टिच्युट तपाईँको नाम निकाल्न खोलिएको संस्था होइन, उसको आफ्नै अब्जेक्टिभ छ। तपाईँले नाम आफ्नो कमजोरी आफै पत्ता लगाएर त्यसलाई करेक्ट गरेर चाहिँ नाम निकाल्ने हो। त्यस कारणले यो इन्स्टिच्युट बेटर, यो राम्रो, यो नराम्रो कुनैलाई पनि भन्न मिल्दैन। सबैका आफ्नै विशेषता छन्, सबैका आफ्नै ड्रब्याकहरू छन्। अब नाम निकाल्ने यसले हो, यसले हो, यसले हो। त्यस कारणले यतातिर फर्किने र यसको कमजोरी आइक्यूमा छ कि जिकेमा छ कि रिटर्नमा छ कि त्यो कहाँ पत्ता लाग्छ? 5वटा किताब किन्दा पत्ता लाग्छ कि 5वटा भिडियो हेर्दा पत्ता लाग्छ कि 5 घन्टा आफूलाई आफ्नै लागि घोत्लेर सम्झेर पढ्दा पत्ता लाग्छ कि पहिला मेमोरी बढाउने ट्रेनिङ लिने हो कि पहिला आफूले विभिन्न स्ट्राटेजी पत्ता लगाउने, आफ्नो कमजोरी पत्ता लगाएर लिस्ट बनाएर त्यो कमजोरी समाधान गर्दै गर्दै जाने हो कि। यस कारणले गर्दा तपाईँ युनिक हो, तपाईँ डिफरेन्ट हो र तपाईँ अरू जस्तो हुनुहुन्न। त्यस कारणले अरूले गरे जस्तै गरेर तपाईँको उन्नति हुनेवाला छैन। तपाईँ आफैले आफूलाई चाहिने कुरा पत्ता लगाएर त्यसलाई ओभरकम गर्दै अगाडि बढ्ने हो। आज हामी जेठ महिनाको केही इम्पोर्टेन्ट कन्टेन्टको बारेमा चर्चा गर्छौँ र समय रह्यो भने असारलाई पनि म यही भिडियोमा समेट्ने छु। अब जेठ महिना भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि सगरमाथा संवाद। सगरमाथा संवाद भन्ने बित्तिकै उहाँ नेपालको अहिले 45औं प्रधानमन्त्री हो र उहाँ अहिले चौथो पटक प्रधानमन्त्री बन्नुभएको छ। अर्थात् योभन्दा अगाडि उहाँ नै प्रधानमन्त्री हुँदा उहाँले सगरमाथा संवादको बारेमा कुरा उठाउनु भएको थियो। अहिले पढ्दाखेरि पो जेठ महिनामा सगरमाथा संवाद याद हुन्छ। अबको 6-7 महिना 8 महिना पछाडि एक्जाम हुँदा जेठ हो कि असार हो कि वैशाख हो, पासाङ लामा शेर्पा त वैशाखमा सगरमाथा चढेकी हुन्, कन्फ्युजन हुन सक्छ। त्यस कारणले हामीले एउटा टेक्निक लगाउँ, जेठो हिमाल सगरमाथा हो, विश्वकै जेठ हो, त्यही भएर जेठ महिनामा थोरै मात्र अहिले आइडिया दिएँ, पछि डिटेलमा भन्छु। उहाँको नाम विश्व पौडेल हो। विश्वभरि जाने पैसामा हस्ताक्षर उहाँले गर्नुहुन्छ। त्यस कारणले उहाँ गभर्नर हो, नेपालको 18औं गभर्नर हो। उहाँको बारेमा पनि डिटेलमा चर्चा गर्छौँ। त्यस्तै गरी 67औं साक्षर जिल्ला हुम्ला हो। कसरी याद गर्ने त 2 महिना 9 गते 67औं साक्षर भयो, यसको पनि म टेक्निक सिकाउँछु र अन्य कुराहरू पनि हामी चर्चा गर्छौँ। यसको ब्याकग्राउन्डमा हुम्लामा पहिलो पटक सडक सञ्जाल पुगेको छ त्यो असार महिनामा। यसरी जेठ र असार दुवै हुम्लाको लागि महत्त्वपूर्ण छ। जेठ महिनामा हुम्ला साक्षर हुन्छ, असार महिनामा हुम्लाको सिमीकोटसम्म बाटो पुग्छ असार 22मा। त्यसको पनि हामी प्रसङ्गको बारेमा चर्चा गर्छौँ। यिनको गजबको काम छ यार, फ्री भयो कि सार्र सगरमाथा चढिहाल्ने। हामीलाई एकपटक चढ्न पाए कस्तो हुन्थ्यो, ट्रेकिङ जान पाए कस्तो हुन्थ्यो, हुन्छ। उहाँ चाहिँ फ्री भयो कि सगरमाथा चढिहाल्ने। दाइ कहाँ? सगरमाथामा। दाइ अब के छ प्लान? सगरमाथा चढ्ने। दाइ पहिला के गर्नुहुन्थ्यो? सगरमाथा चढ्थे। यसरी 13 गते 13को उल्टो 31औं पटक सगरमाथा चढ्नुभयो र उहाँ अर्थमन्त्रीले बजेट ल्याउनुहुन्छ र जेठ 15मा बजेट आउँछ। यसको डिटेलमा हामी चर्चा गरिहाल्छौँ। त्यस्तै गरी उपप्रमुख र उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलन विराटनगरमा भयो, 20 बुँदे घोषणापत्र भयो, जारी भयो, यसको बारेमा पनि चर्चा गर्छौँ। त्यस्तै गरी आइपिएलको 18औं संस्करणको अन्तिम खेल सम्पन्न भयो, आरसीबी विजेता भयो, यसको बारेमा पनि संक्षिप्तमा चर्चा गर्छौँ। बाँकी खेलकुदको प्रसङ्गमा म चर्चा गर्ने नै छु। त्यस्तै यो महिनामा अन्तर्राष्ट्रिय घटनाहरू केही घटेका छन्। प्लेन दुर्घटना भयो भारतमा। त्यस्तै गरी विश्वको 72औं मिस वर्ल्ड, ला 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 मिस वर्ल्ड, मिस नेपाल भन्ने बित्तिकै होइन एक्टिभ इनर्जेटिक हुन्छ नि त हाम्रो मन दिमाग एकदम। अब त्यसमाथि पनि 72औं मिस वर्ल्ड थाइल्यान्डको, आहा थाइल्यान्ड भन्ने बित्तिकै मान्छेहरू होइन सुन्दरीहरूको नगरी भनेर भनिन्छ। थाइल्यान्डको सुन्दरी को हुनुहुन्छ त उहाँको फोटोसहित हेरेर हामी अध्ययन गर्ने नै छौँ। अब अगाडि बढौँ साथीहरू। सगरमाथा संवाद भन्ने बित्तिकै हाम्रो दिमागमा दुईटा कुरा आउनु पर्यो। सगरमाथा संवाद के को लागि गरिन्छ? जलवायु परिवर्तन सम्बन्धी विश्वको ध्यान आकर्षण गराउन। नेपालमा सगरमाथा छ, नेपालमा जलवायुका समस्याहरू यस्ता यस्ता छन्। जलवायुमा नेपालले चाहिँ अहिले पछिल्लो समयमा जलवायु न्याय, जलवायु वित्त यस्ता शब्दहरू आइराखेको छ। त्यस कारणले पहिला चाहिँ हामीले के को लागि भयो भन्दा जलवायु परिवर्तन, जलवायु सम्बन्धी भनेर बुझ्नु पर्यो। जलवायु परिवर्तन।
विषयहरूमा, जलवायु परिवर्तनको विषयहरूमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि जलवायु परिवर्तनलाई मेन केन्द्रमा राखेर सगरमाथा संवाद गरियो। त्यही भएर नारा के थियो? जलवायु परिवर्तन पर्वत र मानवताको भविष्य भनेपछि पर्वत भन्ने बित्तिकै सगरमाथाको कुरा आयो। जेठ भन्ने बित्तिकै जेठो, नेपालकै जेठो हिमाल, जेठो भनेको सबैभन्दा अग्लो हिमालबाट जेठ महिना सम्झिने, सगरमाथा भनेपछि जेठो हिमाल भनेको अग्लाइको हिसाबले जेठो। त्यही भएर 2 महिना जेठबाट जेठो 2 महिना 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद भयो। उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो र 25 बुँदे कल फर एक्सन, यो इम्पोर्टेन्ट छ है। कहिलेकाहीँ तपाईहरुलाई कल फर एक्सन घोषणापत्र के को घोषणापत्र हो? कोप सम्मेलनको हो कि ब्राजिलको सम्मेलनको हो कि अथवा सगरमाथा संवादको हो कि भन्ने तरिकाले क्वेसन सोध्न सक्छ। युनाइटेड नेसन्सको हो कि WHO को हो कि भनेर सगरमाथा संवादको 25 बुँदे घोषणापत्रको नाम के हो? 25 बुँदे call for action, call for action. अब एक्सन गर्नको लागि मैले कल गरेँ है, यो सम्मेलनबाट मैले कल गरेँ, मैले एक्टिभ बनाएँ, तिमीहरू अब एक्सनमा आउनुपर्छ, नत्र सगरमाथा चाहिँ नाङ्गो डाँडामा परिणत हुन्छ, हिमालहरू खुइलिएर जान्छन्, जलवायु परिवर्तनको विश्वभरि देखिएको असरले मानव सभ्यता नै सङ्कटमा पर्छ भन्ने एक किसिमको नारा बनाइयो र कल फर एक्सन भन्ने चाहिँ जुन घोषणापत्र बनाइयो र अर्को 27मा हुने भनेर घोषणा गरियो र 12 देशबाट 170 विदेशी पाहुनाहरू आउनुभयो। सोचे जस्तो हर्ष उल्लासका साथ सोचे जस्तो ठुलो हाइट लिन सकेन, सायद हाम्रो तयारी पुगेन, सायद चीन भारत जस्ता विदेशी मुलुकका राष्ट्र प्रमुखहरूलाई हामीले बोलाउन सकेनौँ, सायद उनीहरूले व्यवस्था गरे, यस्तै केही हुन सक्छ। तर पनि हाम्रो लागि इम्पोर्टेन्ट छ परीक्षाको लागि जेठ 2-4 सगरमाथा संवाद, जलवायु परिवर्तन कमा पर्वत र मानवताको भविष्य, उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली, आयोजक नेपाल, नेपालमै भएको थियो र 25 बुँदे कल फर एक्सन घोषणापत्र जारी भयो। त्यस्तै गरी जेठ 6 गते के तपाईको पैसामा हस्ताक्षर छ? छ, 6बाट 6 गते। कसको हस्ताक्षर छ? गभर्नरको हस्ताक्षर छ, गभर्नरको हस्ताक्षर छ। अनि 6 तिया 18, 18औं गभर्नर, 18औं गभर्नर, गभर्नरले हस्ताक्षर गरेको पैसा कहाँ कहाँ चल्छ? विश्वभरि चल्छ। त्यही भएर विश्व पौडेल, विश्व पौडेल। कार्यकाल कति वर्ष हुन्छ? 5 वर्ष, थाहा छँदैछ। उहाँ पहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। कमेन्टमा लेख्नुहोस् राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था छ। र पहिलो गभर्नर भनेर हिमालय शमशेरलाई चिनिन्छ। हिमालय शमशेर पहिलो गभर्नर हो भने 18औं गभर्नर विश्व पौडेल हो। अर्थात् विश्वको सबैभन्दा ठुलो हिमाल नेपालमा छ। विश्व अहिलेको पहिलो हिमालबाट हिमालय सम्झिने। त्यस्तै गरी नेक्स्टमा जाउँ, जेठ 9 गते। जेठ 9 भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा कुरा याद आउनुपर्छ, ऊर्जा दिवस, ऊर्जा दिवस, ऊर्जा दिवस, ऊर्जा दिवस। विक्रम सम्वत 1968 जेठ 9 गते नेपालमा पहिलो पटक, एसियामा दोस्रो, एसियाको दोस्रो, नेपालको पहिलो फर्पिङ जलविद्युत आयोजनाबाट विद्युत बालेको। त्यही भएर ऊर्जा आउँछ हामीलाई। साक्षर घोषणा पनि हामीले यही ऊर्जा दिवसमा गर्यौँ। कसलाई? हुम्लालाई। हुम्ला भन्ने बित्तिकै कर्णाली प्रदेशको जिल्ला भयो। अब यहाँ दुईटा सानो टेक्निक लगाऊ अनि अगाडि बढौँ है। मैले के भन्छु हजुरलाई भन्दा यति भन्छु, हेर्नुहोस् है, 6 7 8 9, 6 7 8 9 सम्झ्यौँ। 6 र 7 भनेको 67औं साक्षर जिल्ला, कर्णाली प्रदेशको यो 8औं साक्षर हो र 9 गते साक्षर घोषणा गरियो, 9 गते। अब पढे लेखे सबै जेठो बाठो भए, जेठो बाठो भन्ने चलन छ नि त, जेठो बाठो भए पढे लेखेर, त्यही भएर 67औं साक्षर पनि जेठ महिनामै कति गते? 9 गते। कर्णाली प्रदेशको कतिौं साक्षर हो? 8औं साक्षर। कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन्? 10वटा। त्यसो भए कर्णाली प्रदेशमा अब साक्षर हुन कतिवटा जिल्ला बाँकी छ? दुईटा जिल्ला। कहाँबाट सम्झिने? यहाँबाट सम्झिने। डोको, डोको बोकेर गएपछि, डोको बोकेर गएपछि कसरी साक्षर हुन्छ? किताब बोकेर जानु पर्यो नि त। डोबाट डोल्पा, कोलाई को नसम्झिने, का सम्झिने, कालीकोट। डोल्पा र कालीकोट, काली केटी डोको बोकेर जान्छन् अथवा डोको बोकेर, डोका भन्ने सम्झ्यौँ न, डोका बोकेर विद्यार्थी गएपछि कसरी साक्षर हुन्छ त? किताब बोकेर जानु पर्यो नि त। त्यही भएर डोल्पा नेपालको सबैभन्दा ठुलो जिल्ला साक्षर हुन बाँकी छ। ठुलो जिल्ला छ, सबैलाई पढाउँदा टाइम लाग्छ नि त। त्यसैको छेउमा कालीकोट पनि साक्षर हुन बाँकी छ भनेर डोल्पा र कालीकोट साक्षर हुन बाँकी। कहाँको? कर्णाली प्रदेशको। त्यसो भए साक्षर हुन टोटल बाँकी चाहिँ कतिवटा जिल्ला छन्? 10वटा। कहाँ कहाँको? मधेस प्रदेशको सबै, मधेस प्रदेशको 8वटै जिल्ला साक्षर भएका छैनन् भने कर्णाली प्रदेशको चाहिँ कालीकोट र डोल्पा गरी टोटलमा 10वटा जिल्ला नेपालभरिमा साक्षर हुन बाँकी छन्। त्यही भएर त 77औं जिल्ला हुम्ला भयो। अब 77 सरी 66औं, 66, 77 जिल्ला छन्। 77 जिल्लामा 67 जिल्ला, 67 जिल्ला, 67 जिल्ला साक्षर भयो भने अब साक्षर हुन बाँकी 10वटा जिल्ला बाँकी रह्यो। त्यो यहाँ लेखेकै छ है। कर्णाली प्रदेशको 8औं साक्षर हो, अगाडि 6 र 7 67औं साक्षर सम्झिने हुम्ला। त्यस पछाडि कर्णाली प्रदेशमा दुईटा बाँकी, टोटल यति भइहाल्यो। अब हुम्लामा चाहिँ 15 देखि 60 हामीले ध्यान दिनुपर्छ है। कुनै पनि जिल्ला साक्षर हुन 15 देखि 60 वर्षसम्मका विद्यार्थीहरूको साक्षरता दर हेरिन्छ। 15 देखि 60 वर्षसम्मका विद्यार्थीहरूको, अथवा विद्यार्थी नभनौँ, 15 देखि 60 वर्ष उमेर समूहको भनौँ, फेरि विद्यार्थी भनेर पुरै कलेजै जानुपर्छ भन्ने छैन, सामान्य पढले गर्न जान्नु साक्षर हुनु हो। र 15 देखि 60 वर्षसम्मको साक्षरता प्रतिशत लगभग लगभग 97 भनेर सम्झ्यौँ। 97% साक्षर भएर साक्षर घोषणा भयो। र साक्षर घोषणा हुँदाको नारा साक्षरता हाम्रो गौरव, साक्षर जिल्ला हाम्रो उपलब्धि। यो चाहिँ कर्णाली प्रदेशकै विभिन्न एक्जाम दिनुमा भयो भने यो पनि सोध्न सक्छ है। प्रदेशभित्र जाँदा, गहिराइमा जाँदा यो सोध्न सक्छ, शिक्षा क्षेत्रको लागि यो सोध्न सक्छ, अरूलाई आउट फ्रेम बाहिर सर्फेसियल कुरा मात्रै सोध्छ। पछिल्लो साक्षर प्रदेश सुदूरपश्चिम हो। यो चाहिँ 2082 असार 12 गते, असारको प्रसङ्गमा पनि पछाडि आउँछ, असार 12 गते सुदूरपश्चिम साक्षर भएपछि अब साक्षर प्रदेशहरू 4वटा भइसके, 3टा प्रदेश साक्षर हुन बाँकी। अब लुम्बिनी भन्ने प्रदेशको चाहिँ सबै जिल्ला साक्षर भए, तर प्रदेश साक्षर हुन बाँकी छ, घोषणा हुन बाँकी छ। घोषणा गर्नु पर्यो नि त प्रदेश सरकारले, त्यही भएर प्रदेश सबै जिल्ला साक्षर घोषणा भइसकेर पनि प्रदेश घोषणा हुन बाँकी लुम्बिनी। अब मधेसको त के कुरा गर्ने, 8वटै जिल्ला घोषणा भएका छैनन्, कर्णालीको 2टा जिल्ला घोषणा हुनै बाँकी छ। त्यही भएर टोटलमा साक्षर घोषणा हुन बाँकी चाहिँ 3वटा प्रदेश, तर सबै जिल्ला साक्षर भएर पनि प्रदेश घोषणा बाँकी चाहिँ लुम्बिनी। त्यसमा पहिलो प्रदेश कुन हो त साक्षर भएको भनेर सोध्न सक्छ, पहिलो जिल्ला पनि सोध्न सक्छ। पहिलो जिल्ला कुन हो कमेन्ट गर्नुहोस्। पहिलो प्रदेश त बागमती भयो, त्रिभुवन युनिभर्सिटी, यत्र यत्र युनिभर्सिटी यहाँ छन्। अनि बागमती, अब यहाँ हेर्नुहोस् न, यहाँबाट स्पष्ट भइहाल्छ, बागमती पहिलो, बागमती, अनि बा पछाडि के आउँछ ग, गबाट गण्डकी दोस्रो, एक्सक्युज मी, पहिलो बागमती प्रदेश हो, दोस्रो गण्डकी प्रदेश हो, त्यस पछाडि 1 नम्बर प्रदेश अनि 7 नम्बर प्रदेश सकिहाल्यो अहिलेसम्म घोषणा भएको। अब मितिसहित हेर्नुहुन्छ भने हेर्नुहोस्, 78मा, 79मा र 82मा भयो, बिचमा भएको छैन। त्यसकारणले पहिलो बागमती प्रदेश असोज 11 गते, 78 असोज 11 गते, 78 असोज 11 गते है। हामीलाई यहाँनिर यति दुईटा कुरालाई रिलेट गरेर हेरौँ। बिचको प्रसङ्ग चाहिँ कहिलेकाहीँ जोडा मिलाउमा, कहिलेकाहीँ टफ लेभलमा सोध्न सक्छ भने ठ्याक्कै सोध्न सक्ने चाहिँ 78 असोज 11 गते चाहिँ के भयो त भन्दा नेपालको पहिलो बागमती प्रदेश, नेपालको पहिलो प्रदेशको रूपमा बागमती प्रदेश साक्षर घोषणा भयो भने भर्खरै चौथो साक्षर घोषणा भएको चाहिँ 82 असार 12, यहाँ असोज 11, यहाँ असार 12, यहाँ असोज 11, यहाँ असार 12, 82मा पनि 2, 82मा पनि 2, 12मा पनि 2, 82मा पनि 2, 12मा पनि 2 र असार भनेको छ यहाँ है, असार भनेको छ यहाँ चाहिँ असोज भन्यो है, 78 असोज 12। यो दुईटालाई अलिकति धेरै हाइलाइट गरेर याद गरौँ। अरू चाहिँ कहिलेकाहीँ नेपालमा साक्षर घोषणा भएका प्रदेशहरूको क्रम कुन सही छ भनेर सोध्यो भने Bagmati, Tribhuvan university, Trichandra campus, Padmakanya campus रहेकोले बागमती प्रदेश, बागमतीको दोस्रो लेटर ग भएर गण्डकी, त्यस पछाडि 1 नम्बर प्रदेशलाई पनि त गर्नु पर्यो, अनि 7 नम्बर प्रदेश, पहिलो प्रदेश लास्टको प्रदेश, यसरी सम्झिने। बागमती प्रदेश, गण्डकी प्रदेश, 1 नम्बर भनेको कोशी प्रदेश, 7 नम्बर भनेको सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशको मिति चाहिँ इम्पोर्टेन्ट छ, 82 असार 12, 82 असार 12। त्यस्तै गरी अब उहाँको कुरा गरौँ। उहाँको कुरा गर्ने हो भने उहाँको कामै सगरमाथा चढ्ने, त्यही भएर उहाँले यहाँनिर हेर्नुहोस् त 13 गते 31औं पटक चढ्नुभयो, 13 गते 31औं पटक चढ्नुभयो। मैले पुराना भिडियोहरूमा बनाइसकेको छ उहाँले 29औं पटक कहिले, 30औं पटक कहिले, पहिलो पटक कहिले चढ्नुभयो भनेर। यसको पछाडि पनि एउटा सानो स्लाइड राखेको छ, हजुरले हेर्नुहोला। उहाँको नाम कामेरिता शेर्पा हो। उहाँलाई पछ्याउने मान्छेको नाम पादावा अथवा पासाङ ल्यामु शेर्पाबाट सम्झे पुग्छ। उहाँ चाहिँ 27औं पटक चढ्नुभयो र कुनै समय यस्तो थियो कि पासाङ दावा शेर्पा 27औं पटक चढ्दा उहाँ 26औं पटक मात्रै चढ्नु भएको थियो। तर पछिल्लो समयमा उहाँले चढ्दा चढ्दा उहाँ चाहिँ 31औं पटक चढ्नुभयो, 31औं पटक चढ्नुभयो। यहाँ सम्झिन गाह्रो छैन, 2 1 3 अर्थात् जेठ महिनाको 13 गते, 13 को उल्टो 31औं पटक चढिसक्दा पनि पासाङ दावा शेर्पा अहिले पनि 27औं पटकै चढ्नु भएको छ र उहाँको नाम एभरेस्ट म्यान भनेर चिनिन्छ। उहाँलाई विश्वमै 31औं पटक सगरमाथा चढ्ने उहाँ मात्र हो। त्यस्तै केही प्रसङ्गहरू मैले यहाँ राखेको छ उहाँको बारेमा, जुन तपाईँहरूले एकपल्ट सर हेर्नुहोस्। पोहोर साल उहाँ 30 पटक चढ्नु भएको थियो जेठ 9 गते। त्यस्तै गरी 80 सालमा उहाँ 2 पटक चढ्नुभयो। यसलाई सर एकपल्ट स्क्रिनसट गरेर एनालाइसिस गरेर हेर्नुहोस्, मैले अघिल्लो भिडियोमा खुब चर्चा गरिसकेको छ, टेक्निक पनि सेयर गरेको छ। त्यस्तै गरी उहाँलाई चिन्नुहुन्छ होला फुन्जो शेर्पा, फुन्जो लामा सरी, उहाँ चाहिँ सबैभन्दा कम उमेरमा सगरमाथा चढ्ने महिला हुनुहुन्छ। कम समयमा, उमेर होइन सरी, कम समयमा है, कम समयमा चढ्ने महिला है, 14 घन्टा 31 मिनटमा उहाँले चढेर सबैभन्दा छोटो समयमा सगरमाथा चढेको र छोटो समयमा सगरमाथा झरेको महिला मध्ये रेकर्ड उहाँको नाममा छ। उहाँले लास्ट इयर चढ्नु भएको थियो, पोहोर साल चढ्नु भएको थियो। त्यस्तै गरी पासाङ लामु शेर्पाको बारेमा पनि मैले थोरै तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर राखेको छ र यहाँ म एउटा मात्रै प्रसङ्ग भनेर अगाडि बढ्छु, किनभने धेरै पटक पढिसकेको, तपाईँले थाहा पाइसकेको प्रसङ्ग धेरै भनेर पनि काम छैन। मे 29मा पहिलो पटक सगरमाथा चढे को चढे भन्दा तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिल्लारी। त्यही भएर मे 29लाई सगरमाथा दिवस भनेर मनाइन्छ भने महिलामा पहिलो पटक चढ्ने जुनको ताबे उहाँ 1975 मे 16मा चढ्नुभयो, 1975 मे 16मा। र नेपालको तर्फबाट पहिलो पटक चढ्ने महिला चाहिँ पासाङ लामु शेर्पा 2050 साल वैशाख 10 गते बिहिबार दिउँसो 2:15 चढ्नु भएको थियो। त्यसै गरी साथीहरू अब बजेटको कुरा गरौँ। बजेट भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा नेपालको संविधानले स्पष्टसँग भनिदिएको छ, तिमीले संविधान जारी भएपछि बजेट सधैँ जेठ 15मै ल्याऊ। र पहिलो पटक जेठ 15मा कहिले बजेट आयो थाहा छ? 2073 सालमा। किन भन्दा 72 सालको त संविधानले लेखेको छ, 72 सालको संविधान त असोजमा आयो, असोजमा संविधान आउँदा 72 सालको बजेट त आइसकेको थियो। त्यही भएर पहिलो पटक जेठ 15 गते बजेट कहिले प्रस्तुत भयो, कहिले आयो भन्यो भने 2073 सालमा। 73 सालमा व्यवस्था संविधानमा छ, संविधानमा 72 सालमा व्यवस्था छ, 73 सालमा पहिलो पटक बजेट आयो। र बजेट संविधानको भाग 10 धारा 119 बमोजिम हरेक वर्ष अर्थमन्त्रीले जेठ 15 गते नै प्रस्तुत गर्नुपर्छ र व्यवस्थापिका संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्र सभाको संयुक्त बैठकमा प्रस्तुत गर्नुपर्छ भनेर संविधानमा लेखिएको छ। त्यही भएर कसले प्रस्तुत गरे? अर्थमन्त्री विष्णु पौडेलले। कहाँ गरे? व्यवस्थापिका संसदमा। व्यवस्थापिका संसदमा को को हुन्छ? प्रतिनिधि सभाको 275 र राष्ट्र सभाको 59, टोटलमा 334 जना हुन्छन्। र बजेटको आकार कति थियो? बजेट कति धारा अनुसार ल्याइयो भन्दा 19, 119। त्यही भएर 19लाई यहाँ लगिदिने, 19 खर्ब 64 अर्ब 11 करोड। अर्थात् हामीले बजेटको आकार अथवा कति बजेट प्रस्तुत भयो अथवा 82-83 को बजेट जेठ 15मा प्रस्तुत भए पनि त्यो बजेट लागू हुने भनेको 2082 सालको साउन 1बाट 2083 सालको असार मसान्तसम्म। अर्थात् तपाईँले जागिर खाइसके पछाडि तपाईँले खाने स्यालेरी पनि यहाँनिर छ है, आउनुहोस् आफ्नो पैसा लिएर जानुहोस्, पैसा यहाँ छ, यहाँ this is the money and this is for you, आउनुहोस्। बिचमा शाखा अधिकृत आउँछन्, बिचमा असही आउँछन्, इन्सपेक्टर आउँछन्, शिक्षक सेवाका मान्छे आउँछन् र उनीहरूको तलब पनि राख्नुपर्छ है भनेर यहाँ राखिएको छ। यो तपाईँको पनि पैसा हो, त्यो अघिको गभर्नरले साइन गरेको पैसा तपाईँको पनि हो। त्यसकारणले हामीले एउटा सानो आइडिया लगायौँ भने सजिलैसँग सम्झिन सक्छौँ। 119 है, भाग 10 धारा 119मा यो व्यवस्था गरिएको छ। 19बाट तल 19 ल्याउने, यो पनि एक्जाममा सोध्न सक्छ। यसैको साथपट्टि यहाँ लिने 19 खर्ब र यो अगाडिको 11लाई लास्टमा राखिदिने 11 करोड। यो चाहिँ पुरै याद गर्नुपर्छ है। 19 खर्ब 11 करोड, बिचमा चाहिँ 64, र याद भएन कहिलेकाहीँ 64 भने 6मा 4 जोड्दा 10, बिचमा 10 लास्टमा 11, बिचमा 10 लास्टमा 11। यो टेक्निक पनि लगाउने, यसले पनि हेल्प गर्छ। यसो सम्झिने, 9 र 1ले कति हुन्छ? 10, 9 र 1ले 10, 6 र 4ले पनि 10, अथवा 4 र 6ले पनि 10, यो पनि 10, यो पनि 10, यो पनि यो 11, 10 10 11। अर्थात् थोरै एक्जाममा कहिलेकाहीँ यो झुक्याएर दियो भने दुईटा जोड्दा 10 आएन भने त सिधै इलिमिनेट गर्न सक्यो नि त। त्यही भएर 19 खर्ब 64 अर्ब 11 करोड पढ्दै जाँदा चाहिँ आफै याद हुन्छ, तर सुरु सुरुमा पढ्दा बिर्सिन्छु कि जस्तो लाग्यो भने सानो हुक स्टेप हो। 19लाई 19 तान्ने, यो 11लाई लास्टमा 11 राख्ने, बिचमा 6 र 4 अनि 9 र 1ले पनि 10, 6 र 4ले पनि 10, लास्टमा 11। यस्तो तरिकाले ब्याकअपमा पनि एउटा सानो प्लान बनायो भने एक्जाममा कन्फ्युज हुँदैन है, नत्र त यत्तिकै पनि पढ्दा पढ्दै याद भइहाल्छ। 19 64 11 याद गर्ने, खर्ब अर्ब करोड आफै याद हुन्छ। नेपालमा पहिलो पटक बजेट प्रस्तुत 2008 साल माघ 21 गते भएको थियो र त्यतिखेर प्रस्तुत हुँदा नेपालको अर्थमन्त्री सुवर्ण शमशेर, प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो र बजेटको आकार 5 करोड 25 हजार मात्र थियो। नेक्स्ट हेरौँ, अब 19 खर्ब 64 अर्ब 11 करोड यो पैसा कहाँ कहाँ खर्च गर्ने त भन्दा तीन भागमा। एउटा चालु खर्च भन्छ। चालु खर्च भनेको कर्मचारीको तलब, सेवा, सुविधा, सामान्य प्रकृतिको खर्च चालु खर्च। यसमा चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड मध्ये यो 11लाई तानेर यहाँ लाने, 11 खर्ब 80 अर्ब 98 करोड हुन्छ, अर्थात् 60%। हेर्नुहोस् है, 60% यो एक्जाममा बढी सोध्न सक्छ। हामीले टोटल छुट्याएको बजेटलाई तीन भागमा विभाजन गरेर खर्च गर्छौँ। जस्तै मैले एक महिनामा 5 लाख कमाएँ भने तीन भागमा विभाजन गरेँ, एउटा खर्च रासनको लागि, अर्को खर्च गाडी किन्नको लागि, अर्को खर्च कसैलाई सापट्टि तिर्नको लागि भनेर छुट्याए। जस्तै सरकारले पनि तीन भागमा छुट्याइदियो। एउटा खर्च कर्मचारीको सेवा सुविधा, तलब, भत्ता, इन्धन, सामान्य खर्च, जसमा मेजर पैसा छुट्याइदिएको छ 60%, अर्थात् यो पुरै पैसाको 60% भनेको 11 खर्ब 80 अर्ब 98 करोड। यहाँ पनि 8, यहाँ पनि 8 छ र यहाँ 8, यहाँ 9 र 8 छ। यो सामान्य टेक्निक लगाउँ, अलि पछाडि फेरि बिस्तारै बिस्तारै हामीले अरूलाई टेक्निक लाउँदा लाउँदा यो याद भइहाल्छ। 60.1% र पुँजीगत खर्च भनेको छ है। पुँजीगत खर्च चाहिँ कसरी सम्झिने भन्दाखेरि पुँजीगत खर्च भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ पहिला। बाटो निर्माण गर्ने, पुल निर्माण गर्ने, सवारी साधनहरू खरिद गर्ने र चाहिँ तपाईँले सुरुङ मार्ग, विद्युतीय रेल मार्ग, यस्ता जसले अल्टिमेटली राष्ट्रको पुँजी निर्माण गर्छ, ठुला ठुला हाइड्रो पावर जसले चाहिँ देशलाई लङ रनमा ठुलो फाइदा दिन्छ, यसलाई पुँजीगत खर्च भनिन्छ। यसमा कति छुट्यायौँ भन्दा सुरुमा 4 सम्झिने, पछि 7 8 9, 7 8 9, हेर्नुहोस् त यी 7 8 9, 7 8 9 है। 4 सम्झिने, 4 खर्ब, 4 खर्ब अनि 7 8 9। र यहाँनिर कति लेखेको थियो अघि लास्टमा? 9 र 8 98, यसको अपोजिट कति हुन्छ? 8 र 9। यहाँ 9 र 8 लेखेको थियो अघि, 9 र 8 लास्टमा 9 र 8 केमा? चालु खर्चमा। पुँजीगतको लास्टमा 8 र 9 छ। कहिलेकाहीँ यतिले पनि एक्जाममा मिलाइदिन्छ, हेर्नुहोस् है, जोडा मिलाउ अथवा विभिन्न प्याटर्नमा आउँछ। चालुमा 9 र 8 छ, पुँजीगतमा ठ्याक्क अपोजिट छ, यति सम्झिँदा पनि हुन्छ। नत्र पुँजीगतमा 4 7 8 9, 4 7 8 9 र यो 60% हो भने यो 20% हो, 20.8, यो 8 यहाँ पनि छँदैछ, यसै पनि 20.8। अब यो 60 यो 20 हो भने यताको पनि झन्डै 20 हुनु पर्यो, झन्डै बराबरै हुनु पर्यो। अब यो झन् सजिलो छ। वित्तीय व्यवस्थापन भनेको विदेशीहरूसँग हामी हरेक वर्ष ऋण लिन्छौँ र ऋण तिर्छौँ पनि। आजभन्दा 20 वर्ष अगाडि लिएको ऋण तिर्ने बेला भयो नि त, म 20 वर्षमा तिर्छु भनेको थियौँ, कुनै ऋण 5 वर्षमा तिर्छौँ भन्छौँ। यसरी विदेशीसँग ऋण हरेक वर्ष लिने पनि र पुरानो ऋण तिर्ने पनि गर्नुपर्छ। वित्तीय व्यवस्थापन गर्नको लागि हामीले 365 दिन 24 घन्टा, 365 दिन 24 घन्टा हामीले वित्तीय व्यवस्थापनमा लाग्नुपर्छ। ऋण तिर्ने, आफ्नो परिवारलाई बेटर बनाउने। त्यही भएर 365लाई 375 सम्झिने, 375 पछाडि 24 घन्टालाई 24 घन्टा छँदैछ। यो भनेको झन्डै यो जति जति नै छ, त्यही भएर यो 20.8, यो 19.1 र सबै जोड्दा 100% पुग्नु पर्यो। त्यही भएर 60.1 चालु, 60.1 चालु, 20.8 पुँजीगत र 19.1 चाहिँ वित्तीय व्यवस्थापन। वित्तीय व्यवस्थापन कसरी सम्झिने अरे? 365 दिन 24 घन्टा हाम्रो काम वित्तीय व्यवस्थापन गर्ने, परिवारलाई बेटर बनाउने, पैसा कमाउने, पैसालाई म्यानेज गर्ने, ऋण तिर्ने हुनुपर्छ। 365 दिनलाई 375 सम्झिने, खर्ब अर्ब करोड आफै याद हुन्छ पढ्दै गरेपछि। अब तपाईँले सरर सम्झिनुहोस्, एकछिन आँखा बन्द गर्नुहोस् र रिकल गर्नुहोस्। 19 खर्ब 64 अर्ब 11 करोड तीन भागमा बाँडिन्छ बजेट बनाउँदा। पहिलो भागलाई चालु खर्च भन्छौँ। चालु खर्चमा 11 करोड 80 अर्ब 89, 11 खर्ब, सरी 11 खर्ब 80 अर्ब, 11 खर्ब 80 अर्ब र 98 करोड। यसमा ठ्याक्कै यहाँ आउनुभयो भने यहाँ के छ त भन्दा पुँजीगत, पुँजीगतमा कति जम्मा 4बाट सुरु भएको छ। 4 के छ भन्दा खर्ब 7 अर्ब 8 र 9 करोड, 7 8 9 र यहाँ 365बाट 375 सम्झिने र 24, यसरी थोरै आइडिया लगाउने है।
खर्ब अर्ब करोड याद नगरे पनि हुन्छ, डिजिटलाई फोकस गर्ने, डिजिटलाई। अब यो पैसा आउँछ कसरी? तीन तरिकाबाट आउँछ। एउटा तपाईँ हामीले बिजुलीको पैसा तिर्दा, टेलिफोन गर्दाखेरि, लुगा किन्दा, किताब किन्दा, विभिन्न किन्दाखेरि सरकारलाई विभिन्न रूपमा डाइरेक्टली इन्डाइरेक्टली राजस्व गएको हुन्छ। राजस्वले ठुलो अंश बिहोर्छ। कति बिहोर्छ भन्ने सम्झिनु पर्यो भने 14, 13, 14, 15 सम्झिने। 13, 14, 15, 14लाई काटिदिने, 13 र 15, 13 खर्ब 15 अर्ब, 13 खर्ब 15 अर्ब र 13 खर्बमा 3 छ, 3 को डबल 6, 3 को डबल 6, 66.95% राजस्व असुल गर्छौँ। तपाईँ हामीबाट सरकारले पैसा लिन्छ। तपाईँले गाडी किन्दा, खाना खाँदा, होस् रेस्टुरेन्टमा जाँदा, तपाईँले मोबाइल किन्दा, किताब किन्दा र कति पैसा छ त 2082-83 को बजेटमा राजस्वबाट कति असुली गर्ने अथवा राजस्व कति उठाउने लक्ष्य राखेको छ भन्दा 13, 14, 15 सम्झिने, 14 हटाइदिने, 13, 15, 13, 15। अनुदान भनेपछि वैदेशिक अनुदान, वैदेशिक अनुदानमा यो 3, 4, 5 हेर्नुहोस् है, वैदेशिक अनुदान आयो भने 3, 4, 5 सम्झिने, 5लाई अगाडि पनि लेखिदिने, 3, 4, 5, 3, 4, 5 सम्झिने, 5लाई अगाडि पनि लेखिदिने, 53 अर्ब अनि 45 करोड, थोरै पैसा हो यो 2.72। अनुदान धेरै दिँदैन, अनुदान भनेको निशुल्क दिने पैसा हो, त्यही भएर थोरै छ। र यो दुईटा जोडेर 19 खर्ब 64 अर्ब 11 करोडमा घटाउनु भयो भने जति आउँछ त्यो ऋण लिने हो, पुगेन हामीलाई, घाटा बजेट हो। त्यही भएर 5 खर्ब 95 अर्ब, झन्डै 6 खर्ब हामीलाई घाटा लागेको छ। किन भन्दा खर्च धेरै गर्ने भनेर बजेट बनायो, आम्दानी त्यति छैन। मलाई गाडी किन्नु छ 50 लाखको, मेरो आम्दानी 40 लाख भने 10 लाख के हुने भयो? घाटा हुने भयो। यो घाटा कहाँबाट पूर्ति गर्ने भन्दा वैदेशिक ऋण र आन्तरिक ऋणबाट, वैदेशिक ऋण र आन्तरिक ऋणबाट। अब वैदेशिक ऋण कति सजिलो छ पत्ता लगाउन, यहाँ हेर्नुहोस् त 2 3 अनि 2 3 6, 2 3 6 है। आन्तरिक ऋण 3, 3 को डबल 6। यसरी थोरै मात्रै आइडिया लगाएर हजुरले यसलाई पढ्नुहोस्। र जसले जसले रिटर्नमा एक्जाम दिनुहुन्छ, नासु खरदार अथवा विभिन्न एक्जामहरू दिनुहुन्छ प्रदेशका, उहाँहरूलाई कहिलेकाहीँ यो बजेटको रिटर्नमा लेख्नुपर्ने अवस्था आउन सक्छ है। त्यस कारणले हजुरले डाटासँग खेल्दाखेरि जीके पोइन्ट अफ भ्यूले सोच्ने डाटा र ओभरअल सबै पोइन्टले सोच्ने डाटा फरक हुन सक्छ। यसलाई विभिन्न टेक्निक लगाएर याद गरेको राम्रो। त्यस्तै गरी गणतन्त्र दिवस, गणतन्त्र दिवस भन्ने बित्तिकै के सम्झिनुपर्छ भन्दा 62-63 सालको जनआन्दोलनमा 63 साल वैशाख 11 गते नेपाललाई हामीले के घोषणा गर्यौं भन्दा लोकतान्त्रिक मुलुक घोषणा गर्यौं। र 63 साल मङ्सिर 15 गते माओवादी पनि 12 बुँदे सम्झौता गरेर शान्ति वार्तामा आयो र संविधान सभाको पहिलो निर्वाचन भयो। संविधान सभाको पहिलो निर्वाचन भएको पहिलो बैठक 65 साल जेठ 15 गतेको बैठकले के गर्यो? नेपाललाई गणतन्त्र घोषणा गर्यो। त्यसकारणले जेठ 15 गते बजेट दिवस मात्रै होइन, गणतन्त्र दिवस पनि हो। र 65 सालमा जेठ 15 गते 18औं गणतन्त्र दिवस मनाइयो। अब यसभन्दा धेरै मैले भन्नु पर्दैन र हरेक दिवसको नारा हुँदैन। त्यस्तै जेठ 23 र 24 गते हेर्नुहोस् है, यो पनि सजिलोसँग याद गर्नुहोस्। अब नेपालको उपमेयर र उपाध्यक्ष भनेको स्थानीय तहको उपप्रमुख भनेको दोस्रो नम्बर नै हो हैन, किनभने पहिलो नम्बर त मेयर हो बालेन्द्र शाह, दोस्रो नम्बर सुनिता डंगोल यहाँ हुन्छ है। त्यही भएर दुईबाट जेठ सम्झिने, जेठ दोस्रो नम्बरमा पर्ने, स्थानीय तहको दोस्रो नम्बरमा पर्ने जनप्रतिनिधिहरूले बैठक दोस्रो महिनामा गरे र दुई पछाडि आउने अङ्क 3 र 4 हो, दुई पछाडि आउने अङ्क 3 र 4 हो। त्यही भएर दुई पछाडि 3 र 4, दुई पछाडि 3 र 4, 23 र 24 गते कहाँ? विराटनगरमा। कहाँ? विराटनगरमा। के गरे? सम्मेलन गरे। कसले? उपमेयर र उपाध्यक्षले। उपमेयर र उपाध्यक्षले 23 र 24 गते के गरे? विराटनगर घोषणापत्र जारी गरे। विराटनगर घोषणापत्र कति बुँदे? 20 बुँदे, सकियो। कल फर एक्सन सगरमाथाको घोषणापत्र चाहिँ 25 बुँदे, उपमेयरको घोषणापत्र चाहिँ 20 बुँदे। योभन्दा धेरै चाहिँदैन। त्यस्तै जेठ 27 गते यो मिति पनि चाहिँदैन, 10 जुन 2025 यो पनि चाहिँदैन। हामीले चाहिने भनेको जम्मा जम्मी के हो भन्दा नेपाल चाहिँ मानव विकास सूचकाङ्कमा अहिले कुन पोजिसनमा छ चाहिन्छ। त्यही भएर मैले यस्तो लेख्छु, 4 5 6 सम्झिने, 4 5 6, यो 4 5 को अगाडि 1 लेखिदिने, 145औं स्थानमा छ, र 6 पछाडि 2 लेखिदिने, 0.622 चाहिँ हाम्रो स्कोर हो। र 0.622 स्कोर भनेको हामी मिडियम लेभलमा छौँ। केमा भन्दा मानव विकासको सूचकाङ्कमा। यो 2025 अनुसारको डेटा हो। 25मा नेपालको पोजिसन कति भन्दा 2 2 4, 4 5 45, 45औं हुन पाए त कति भाग्यमानी, 145औं, 145औं। र पहिलो को भयो? आइसल्यान्ड भयो। आइसल्यान्ड भनेको बाहिर आइस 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 छ, भित्र बस पढेको पढे मानवको विकास भयो, भित्र बसेर अनुसन्धान गरेको गरे मानवको विकास भयो। त्यही भएर आइसल्यान्ड के छ? 1 नम्बरमा छ 0.97 अङ्कका साथ। सबैभन्दा कम कुन छ? दक्षिण सुडान छ। कति स्थानमा? 193औं स्थानमा। किन भन्दा युनाइटेड नेसन्समा पनि त दक्षिण सुडान त 193औं देशै त हो नि, अनि स्कोर पनि 0.3 छ, 0.3 छ। यसरी मानव विकासको सूचकाङ्कमा विश्वको 1 नम्बर देश कुन? आइसल्यान्ड। बाहिर आइस भित्र बस पढेको पढे मानवको विकास भयो, खतरनाक मानवहरू भए। सबैभन्दा कम कुन? दक्षिण सुडान, 193औं देश। किन भन्दा दक्षिण सुडान युएनमा पनि 193औं, यहाँ पनि 193औं। नेपाल कति? 193 वटा देशमध्ये 145औं। कहिलेको? 25 को रिपोर्ट। र नेपालको स्कोर कति? 0.622। अब मलाई कमेन्टमा लेख्नुहोस्, मानव विकासको सूचकाङ्क यो अङ्क 16 योजनामा कति र दीर्घकालीन सोचमा कति बनाउने लक्ष्य रहेको छ? काहीँ भेट्नु भएन भने मेरै युट्युबमा छ, मैले राखेको छ 16 योजना र दीर्घकालीन सोच, त्यहाँ गएर हेर्नुहोला। त्यस्तै गरी जापानलाई उछिन्दै भारत बन्यो विश्वको चौथो अर्थतन्त्र। यो चाहिँ मिति 2025 मे भनेर सोध्दैन, हामीलाई सोध्ने भनेको चाहिँ के सोध्न सक्छ त यहाँबाट भन्दा हाल विश्वको 4वटा ठुलो अथवा 5वटा ठुलो अर्थतन्त्र भएका मुलुकहरूको क्रम कुन सही छ भनेर सोध्यो भने एक नम्बरमा जहिले पनि अमेरिका। अमेरिका लेख्नेलाई मैले यसरी यु लेखेँ। अब यु लेख्दा यस्तो गर्दा युलाई पनि थोरै घुमाउँदा सी हुन्छ, चाइना हुन्छ, चाइना हुन्छ है। र चाइनालाई थोरै मैले घुमाइदिएँ भने जर्मनी हुन्छ है, जर्मनी हुन्छ है। जर्मनीको यो लास्टको भागलाई तानिदियो भने के हुने भयो त भन्दा इन्डिया हुने भयो। र आई पछाडि के आउँछ? ABCDEFGHI, I पछाडि जे आउँछ, जापान। यसरी जम्मा जम्मी एउटा टेक्निकबाट सम्झिने। विश्वको ठुलो अर्थतन्त्र युबाट युएसए र युलाई थोरै घुमाइदिने भने चाइना, र सीलाई अलिकति बटारिदिने भने जी हुन्छ, र जीको लास्टमा तानेको धर्का आई हो, र आईलाई जे बनाइदियो भने यसरी विश्वको 5वटा ठुलो अर्थतन्त्रमा कुन कुन पर्यो, यति सानो टेक्निक लगाउने सकियो। अब दुखी हुने पार्ट सकियो, अब खुसी हुनु पर्यो। खुसी छु म आज तिमी भन्दा धेरै, तिमी रहेछौ ले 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 हे हे। यिनको यो सुन्दर अनुहार मलाई एप्पलको आइफोनबाट खिच्ने रहर छ। एप्पलबाट ओप्पल सम्झिने है, एप्पलबाट ओप्पल सम्झिने, बास यति मात्रै सम्झे पुग्छ। 72औं मिस वर्ल्ड ओप्पल, ओप्पल, ओप्पल। अनि एप्पल लिएर यिनको सुन्दरता खिच्न कहाँ जाने? थाइल्यान्ड जाने। थाइल्यान्डमा त सुन्दरीहरू हुन्छ नि त, ल ल ल थाइल्यान्ड भन्ने बित्तिकै होइन सुन्दरीहरूको देश होइन। त्यही भएर थाइल्यान्डमा अस्ति हाम्रो भर्खरै चाहिँ एउटा शिखर सम्मेलन भएको थियो, के र कति आउँथ्यो पनि कमेन्ट गर्नुहोस्, रिलेट गर्दै पढौँ। र ओप्पल सुचतालाई है, ओप्पल सुचतालाई उहाँलाई 72औं मिस वर्ल्डलाई यो ताज पहिराउने चाहिँ 71औं मिस वर्ल्ड हो। र 71औं मिस वर्ल्ड चाहिँ उहाँ हुनुहुन्छ क्रिस्टिना पेचकोवा है, क्रिस्टिना पेचकोवा उहाँ चेक रिपब्लिक भन्ने देशको हुनुहुन्छ भने 70औं मिस वर्ल्डको नाम कारोलिना बेलावास्का, उहाँ पोल्यान्ड भन्ने देशको हुनुहुन्छ। यसरी हामीलाई एक्जाममा कहिलेकाहीँ 70औं, 71औं, 72औं तिनैको क्रम पनि सोधिन सक्छ, तर मेजर फोकस उहाँलाई गर्ने। र यो इभेन्ट कहाँ भएको थियो? भारतमा भएको थियो, हैदराबादमा। र 71औं मिस वर्ल्ड पनि कहाँ भएको थियो? भारतमै आयोजना भएको थियो। र अहिलेको मिस वर्ल्ड कुन देश कि? थाइल्यान्ड कि। नाम के हो? ओप्पल। ओप्पलबाट एप्पल सम्झिने। कुन देशको? थाइल्यान्ड जानु पर्यो भने एप्पलको फोन त लानु पर्यो त्यहाँको ब्युटिफुल कुराहरू खिच्नको लागि। र 18औं संस्करणको आइपिएलको विजेता यहाँनिर छन् हिरो, यिनको टिम अर्थात् को हो त भन्दा आरसीबी, आरसीबी हो भने उपविजेता को भयो? पन्जाब किङ्स हो। अरू धेरै डिटेल मैले भनिनँ, यहाँको टोटल मिति पनि चाहिँदैन। र यति गरेर मैले आजलाई यति नै गरेँ। नेक्स्ट क्लासमा म अरू पनि समेट्छु। तपाईँले इच्छाएका कुराहरू, तपाईँलाई चाहिएका कुराहरू, सर यो भिडियो बनाए हुन्थ्यो जस्तो लाग्छ भने त्यसलाई कमेन्ट गर्नुहोला। Thank you very much, see you.